चाउमिनको अवस्था यस्तो भयो, सादा सिम्पल चाउमिन, भेज चाउमिन है त। हेलो हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई, welcome back to my channel साथीहरू। आज चाहिँ म धेरै समयपछि फेरि मेरो चाउमिनको मुकबाङ लिएर आइसकेको छु साथीहरू, भेजमा छ है त साथीहरू। अनि म चाहिँ अब यहाँभन्दा धेरै बोल्दिनँ, म चाहिँ सरासरी खान्छु के, किन धेरै बोल्नु होइन साथीहरू। सपोर्टिभ साथीहरू आइहाल्नुहुन्छ, म पनि आइहाल्छु हजुरहरूको भिडियोसम्ममा है त। म खान थालेँ साथीहरू। मिठो भएछ मेरो सादा है, सादा चाउमिन। जस्तो मान्छे त्यस्तै चाउमिन है साथीहरू, सफा मन। पिउनलाई पानी। भेज चाउमिन पनि मिठो हुन्छ साथीहरू। मासु खाँदिनँ नि त, मैले बारेको छु साउनभरि मासु नखाने भनेर, त्यही भएर भेजमा। चाउमिन नखाएको चाहिँ धेरै भएको थियो, एक दुई महिनै भइसकेको थियो, एक महिना जति 2 महिना जति हुन लागेको थियो। आज चाहिँ मौसमले नै बाहिर च्यालेन्ज गरिराखेको छ, हावा चलिराखेको छ, पानी पर्ला जस्तो छ, त्यही भएर। मैले चाहिँ यिनीहरू पिरो राखेको छु कि, त्यही भएर। स्पाइसी छ। एक प्लेट चाउमिन दह्रो।
गाइएछ।
नछुनु मेरो।
ओके। गाइयो गाइयो साथीहरू। मेरो छोरा खेल्दैछ। ल साथीहरू, दामी यम्मी भयो है। पुग्यो कि अगाए साथीहरू, खोराक घटेको छ हिजो आज मेरो वेट लस पछि। त्यही भएर यस्तो त सदातिर कति खान्थेँ, अहिलेतिर चाहिँ यो पनि भोक लागेको रन्कोमा मात्रै खाइदिएको हो। बाबा है त मेरो भिडियो चाहिँ। ल मर्निङको खाना चाहिँ मेरो चाहिँ रेडी भयो है। आज चाहिँ एकदमै मकैको भात छ ढिँडो, अनि त्यसपछि साग, रायोको साग, फ्राई साग, त्यसपछि यहाँनिर चाहिँ गुन्द्रुक र गोलभेडाको अचार, अनि डल्ले खुर्सानी, अनि कागती भइहाल्यो। यहाँनिर चाहिँ साग झोल है साथीहरू। ल साथीहरू, मेरो मर्निङको खाना है यो चाहिँ बजारबाट लिएको थियो नि त रायोको सागहरू। अनि चाहिँ म चाहिँ अब मिठो खान थालेँ है त। यो चाहिँ अचार देख्न सक्नुहुन्छ, यो कागती, यो अचारलाई चाहिँ यहाँनिर राख्नु पर्यो। अनि आफ्नै थाल है साथीहरू, थाल चाहिँ नेपाली थाल, गुन्द्रुक अचार भात है। मलाई चाहिँ एकदम मिठो लाग्छ, खाएँ ल। यो डल्ले खोर्सानी चाहिँ एकदमै पिरो छ, त्यही भएर आधी काटेर राखेको छु। कागती त तितो भइसकेछ हौ, निचोरेर अचारमा लगाएँ। यति मिठो छ कि मासु भातभन्दा मलाई चाहिँ मिठो लाग्छ साग र मकैको चेख्ला। झोल सागै झोल साग। ल, मलाई जस्तो कसलाई मनपर्छ तपाईँहरूलाई सादा सिम्पल खाना? सागमा झोल लगाएपछि त यति मिठो हुन्छ कि। दामी है। अचार। हेर्दाखेरि चाहिँ खासै राम्रो देखेको छैन, तर मिठो छ। मेरो लागि एकदम मिठो छ है। हजुर। भन।